यदि तपाईँ गाई भैँसी पालन गरिराख्नु भएको छ र गाई भैँसीको दुधमा यसरी दुध जमेको अवस्था आइरहेको छ भने आत्तिनु पर्दैन। एकजना किसानले आत्तिएर हप्ता दिनदेखि लगातार थुनेलो हो भनेर उपचार गराउनु भयो, विभिन्न किसिमको एन्टिबायोटिकहरू प्रयोग गर्नुभयो, तर टसको मस भएन।
कपडा पनि यस्तो पानी
हेर्नुहोस्, यस्तो समस्या दुधमा किन देखिन्छ, फाटेको किन आउँछ भन्दाखेरि चाहिँ जब दुधको पिएच घट्छ त्यस्तो अवस्थामा चाहिँ एसिडिटी हुन्छ, जसले गर्दा चाहिँ दुधमा भएको क्यासिन प्रोटिन चाहिँ के हुन्छ, जम्न थाल्छ।
होइन।
हेर्नुहोस्, विशेष गरेर यस्तो हुनुको मुख्य कारण भनेको हामीले दिने आहारा नै हो। यदि असन्तुलित आहारा दिइराख्नु भएको छ भने यस्तो समस्या बेसी देखिन्छ। दोस्रो भनेको चाहिँ एउटा जीवाणु हुन्छ जसलाई हामीले ल्याक्टोबेसिलस भन्छौँ, जसले चाहिँ ल्याक्टेटलाई चाहिँ कन्भर्ट गर्छ ल्याक्टिक एसिडमा, जसले गर्दा पिएच डाउन हुन्छ। यस्तो अवस्थामा के गर्ने भन्दाखेरि चाहिँ हामीले पहिलो काम भनेको खाने सोडा खुवाउने, 100 ग्रामका हिसाबले लगातार 5 देखि 7 दिन खुवाउनुहोस्।
यहाँ।
दोस्रो भनेको आहारामा सन्तुलित आहारा दिने काम गर्नुहोस्। तेस्रो भनेको चाहिँ एउटा इन्ट्रामास्ट ट्युब भन्ने पाउँछ, थुनका माध्यमबाट तपाईँले त्यो राखिदिनुहोस् 3 दिनसम्म। यति गर्नुभयो भने यो समस्याको समाधान भएर जान्छ साथीहरू।